समय समयमा रोग बिमारले आक्रमण गरिराख्छ र विश्वासीलाई पनि पुनः चंगाईको आवश्यकता छ है। विश्वासीहरूले उद्धार मुक्ति त पाइसके, दैनिक जीवनमा आउने रोग बिमारहरूबाट कसरी छुटकारा पाउने भन्ने कुरा विश्वासीहरूले बाइबलबाट, वचनबाट, परमेश्वरको वचनबाट सिक्न आवश्यक छ है। पास्टर अगुवाले विश्वासीहरूलाई चंगाईको बारेमा सिकाउन आवश्यक छ। चंगाईको बारेमा कसरी प्रार्थना गर्ने, आफ्नै लागि कसरी प्रार्थना गर्ने, आफ्नो चंगाईको लागि कसरी प्रार्थना गर्ने, अरूको चंगाईको लागि कसरी प्रार्थना गर्ने भन्ने कुरा पास्टर अगुवाले मण्डलीमा सिकाउन जोड दिन आवश्यक छ। किनभने विश्वासीहरू यो कुरा थाहा नपाएर है अकालमा मरिरहेका छन् है। कतिजना त यो कुराको चंगाईको विरोध गरेको कारणले गर्दा उसले डक्टरै परेको भए पनि, बाइबलबाट डक्टरै गरेको भए पनि कतिपय व्यक्तिहरू चाहिँ चंगाईको विरोध गरिरहेको हुन्छ। सुसमाचारको बारेमा, मुक्तिको बारेमा सिकाउनु पर्छ, चंगाईको बारेमा किन सिकाउने भनिरहेको हुन्छ है। सुसमाचारमा मुक्ति उद्धारमा जोड दिइरहेको छ। हो, मुक्ति उद्धारमा जोड दिनुपर्छ। मुक्ति उद्धार पाइसकेका मान्छेलाई मुक्ति उद्धारकै जोड किन दिनु पर्यो? उनीहरूले त मुक्ति उद्धार पाइसके, बरु रोग बिमार चंगाई कसरी पाउने, घरिघरि रोग बिमारले मान्छेलाई आक्रमण गर्छ है, त्योबाट कसरी छुटकारा पाउने, त्यो कुरा बाइबलको वचनमा कहाँ कहाँ लेखेको छ, त्यो कुरा सिकाउनु पर्यो। पास्टरहरू हो, विश्वासीहरू हो, अगुवाजनहरू हो, किन चंगाईको विरोध गरिराख्नु भएको छ है? विश्वासीलाई अकालमा मर्न दिने? परमेश्वरले दिएका आशिषहरू, छुटकाराहरू, अधिकारहरूलाई त प्रयोग गर्न सिकाउनु पर्यो, सिक्नु पर्यो। चंगाईको विरोध गरेको छ, चंगाईको प्रचार गर्नु हुँदैन भनेको छ, चंगाईको प्रचार गर्ने मान्छेलाई विरोध गरेको छ मण्डलीमा है। मण्डलीमा विश्वासीहरू अकाल मरिरहेका छन्, थला परिरहेका छन्, रोगले थला परिरहेका छन्, डाक्टर पाइलट परेकाहरू पनि अकाल मरिरहेका छन्, बिटिएच एमटिएच गरेकाहरू, बाइबलबाट डाक्टर गरेकाहरू अकाल मरिरहेका छन्, रोगले थला परिरहेका छन्। यो खाना हुँदैन, त्यो खाना हुँदैन, या हुँदैन, या हुँदैन भनेर है खाना कुनै खानेकुरा खाँदैन, रोग बोकेर बसिरहेका छन्। खालि मुक्ति मुक्ति मुक्तिको कुरा चाहिँ पास्टरहरूले सिकाइरहेका छन्। यो गर्न हुँदैन, त्यो गर्न हुँदैन, पाप गर्न हुँदैन, के गर्न हुँदैन भन्ने सिकाइरहेका छन्। मुक्ति उद्धारको बारेमा त थाहा भइसक्यो हो, मुक्ति उद्धारलाई हामीले जोगाइराख्नुपर्छ हो, त्यो आफ्नो ठाउँमा छ। तर रोग बिमार र शैतानलाई हामीले कसरी लखट्ने त्यो कुरा विश्वासीहरूलाई सिकाउनुहोस्। निरन्तर निरन्तर हरेक समय समय महिनामा एकचोटि चंगाईको बारेमा सिकाउनुहोस्। पास्टरहरू, अगुवाहरू, म तपाईँहरूलाई यो भन्छु, सुसमाचार त मण्डली बाहिर सुनाउने हो, विश्वास नगरेका मुक्ति उद्धार नपाएकाहरूलाई सुसमाचार सुनाउने हो, मुक्ति उद्धारको बारेमा सुनाउने हो। विश्वासीहरूलाई मुक्ति उद्धारको बारेमा सुनाउन आवश्यक छैन, मुक्ति उद्धार त पाइसक्यो उनीहरूले है। यो कुराहरू बुझ्न आवश्यक छ। बाइबलले भन्छ ज्ञानको कमीले मेरो प्रजा नष्ट भएको छ भनेर परमेश्वरको वचनमा भनेको छ। हो, ज्ञानको कमीले मान्छेहरू रोगी भइरहेछन्, बिरामी भइरहेछन्। चंगाई उपलब्ध छ बाइबलमा, येशूसँग चंगाई छ, परमेश्वरसँग चंगाई छ, हामीलाई चंगाईको अधिकार दिनुभएको छ। तर त्यसको कमीले, ज्ञानको कमीले मान्छे अकाल मरिरहेका छन्। तपाईँ रोग बोकेर हिँडिराख्नु भएको छ।